तपाईँको लाइनबाट आउने सभापतिको उम्मेद्वार को
12औं महाधिवेशनमा हेर्नुहोस् है, म चाहिँ कोइराला समूहको मानिस हुँ होइन, यसमा मैले अल्मलिने केही पनि कुरा छैन। 12औं महाधिवेशनसम्म होइन चाहिँ हाम्रो कोइरालाहरूले नेतृत्व गरे त्यो समूहको, गिरिजाउले गर्नुभयो, सुशील दाइले गर्नुभयो।
भनिदिनुहोस् न। उसो भए शशाङ्क, शेखर, सुजाता कसको नेतृत्वमा तपाईँ महामन्त्रीमा आउँदै हुनुहुन्छ?
म भन्दै जान्छु, म भन्दै जान्छु।
ल भनिदिनुहोस्।
तेह्रौँ महाधिवेशनमा त्यो समूहले, त्यसमा चाहिँ प्रकाश दाई पनि मिसिएर होइन, प्रकाशमान सिंह पनि मिसिएर त्यो समूहले रामचन्द्र पौडेललाई सभापति बनायो, वरिष्ठ नेतालाई उम्मेदवार बनायो र अहिले त्यो समूह पौडेल समूहको नामले चाहिँ परिचित छ। त्यसैले म अहिले पौडेल समूहमा छु होइन, परम्परागत रूपबाट कोइराला समूह र अहिलेको 13औं महाधिवेशन पछिको पौडेल समूहमा म छु।
कोइराला भएको मान्छे
त्यही समूहभित्रका नेताहरू मध्येको एउटा नेताको चाहिँ के अरे नेतृत्वमा भोलि समूह बन्ला
तपाईँले भनिसक्नुभयो कोइराला परिवारभित्रबाट म आउँछु भन्नुभयो। तिनवटा कोइरालाको सम्भावित उम्मेद्वार मध्ये कसबाट आउनुहुन्छ भनिदिनुहोस्।
होइन। यो अहिलेसम्मको अघि मैले भने आबद्धताको कुरा मैले भने नि, यो समूहमा म रहेर काम गरेको छु नि। पार्टीका हितका निम्ति त यो समूह मात्रै होइन नि, अर्को समूह पनि छ नि। यो समूह र ऊ समूह नभनिकन अघि मैले भने जस्तो भयो भने, अघि अलिकति मैले चर्चा गर्ने कोसिस गरेँ नि, रामचन्द दाई निकटका युवाहरू, शेरबहादुर दाई निकटका युवाहरू, कृष्णप्रसाद सिटौला विगतको 13औं महाधिवेशनको उम्मेदवार हो नि, त्यो निकटका युवाहरू सबै मिलेर यदि हामीले युवा पुस्ताकै उम्मेदवारी दिने हो भने त त्यो बेलामा त परम्परागत गुट त रहेन नि त।
युवाहरू उम्मेद्वार हो। धेरै व्यक्तिहरूको आकांक्षा देखियो भने तपाईँहरू
त्यो विकल्प छ, विकल्प छ, एकदम विकल्प छ, विकल्प छ।
विकल्पमा जान तयार हुनुहुन्छ,
दोस्रो पुस्ताले युवा पुस्तालाई चाहिँ नि उपयुक्त सङ्ख्यामा, उल्लेखनीय सङ्ख्यामा, युवाहरूले दावा गरेको सङ्ख्यामा सबैलाई लिएर होइन, हाम्रो बिचमा झगडै हुँदैन। हेर्नु होला, युवाहरूको बिचमा झगडै हुँदैन, त त म म भन्ने झगडै हुँदैन। हामी पद नलिन पनि तयार छौँ
तर अन्तिममा गएर खुट्टा त कमाउनुहुन्छ जस्तो लाग्यो।
होइन। मैले आज अघि म भन्दै थिएँ, तपाईँको सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु, स्पष्टताका साथ म भन्न चाहन्छु, निसङ्कोच भन्न चाहन्छु, हाम्रो बिचमा झगडा हुँदैन। पदाधिकारीमा दोस्रो पुस्ताका नेताहरूले छान्दा, चयन गर्दा विवेक पुर्याउन आवश्यक छ। व्यक्तिको प्रभावकारिता, सङ्गठनमा व्यक्तिको आवश्यकता, उसको योगदान, उसको क्षमता, उसका प्रतिको जनताको आकर्षण, उसले गर्न सक्ने भोलिको डेलिभरी सेवा चाहिँ गर्न सक्ने सेवा प्रवाह होइन, पार्टी सङ्गठनलाई गर्न सक्ने भोलिको योगदान हेरेर उहाँहरूले चाहिँ नि युवाहरूलाई छान्नु पऱ्यो नि त, नयाँ पुस्तालाई छान्नु पऱ्यो नि होइन। व्यक्तिगत चाहिँ निकटताको आधारमा छान्न पाइँदैन। यो पार्टीलाई चाहिँ यसभित्रका आन्तरिक चाहिँ हाम्रा सम्पूर्ण चाहिँ पक्षलाई सुधार गरेर यसको प्रभावकारिता, यसको गतिशीलता होइन, यसको चाहिँ नि यसका प्रतिको जनताको भरोसा अभिवृद्धि गर्नका लागि मैले यदि चाहिने मेरो चाहिने आबद्धता, मैले मेरो संलग्नता होइन, मेरो जुन एसोसिएसन होइन, जुन गुट समूहका प्रतिको हो नि, हुँदै रहँदै आएको हो नि, मेरो चाहिँ परित्यागले यदि पार्टीमा एकदमै ठुलो चाहिँ बदलाव आउँछ, परिवर्तन आउँछ, पार्टीको चाहिँ नि प्रभाव बढ्छ भने मैले त्यो गर्न सक्नुपर्छ, म तयार छु।
तपाईँ पदाधिकारीभित्र कुन पद
नेपाली कङ्ग्रेसलाई तङ्ग्र्याएर एक प्रकारको मधौरो जस्तो छ के, बिरामीको अवस्थामा छ नेपाली कांग्रेस अहिले गत निर्वाचनदेखि यता। र यो मधौरोलाई चाहिँ नि माड खुवाएर, औषधि खुवाएर, तङ्ग्र्याएर यो महाधिवेशनका मार्फत नेपालको लोकतान्त्रिक आन्दोलनको भविष्यलाई सुरक्षित गर्नुपर्ने र नेपालमा लोकतन्त्र बलियो छ र लोकतान्त्रिक शक्तिले नै भोलिको राजनीतिलाई डोर्याउँछ भनेर संसारलाई आश्वस्त पार्नुपर्ने जिम्मेदारी छ। त्यसैले यो महाधिवेशनसँग नेपाली नागरिकका पनि अपेक्षा छन् होइन, समग्र संसारभरि छरिएर रहेका लोकतन्त्रवादीहरूका पनि अपेक्षा छन्।
अपेक्षा छन्?
यसलाई चाहिँ छिमेकी राष्ट्रहरूले पनि हेरिराखेका छन्, कुन विधिबाट, कुन प्रक्रियाबाट, कति लोकतान्त्रिक ढङ्गबाट चाहिँ नि महाधिवेशन सम्पन्न हुन्छ भन्ने चाहिँ नि चासो छ सबैको।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेपाली कांग्रेसका नेता तथा केन्द्रीय सदस्य गुरुराज घिमिरेलाई आमन्त्रण गरेका छौँ। खास गरी नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन, यसको नेतृत्व र कांग्रेसभित्र देखिएका उम्मेद्वारका आकांक्षीहरूको बारेमा चर्चा गर्नेछौँ। साथसाथै समसामयिक राजनीतिक घटनाक्रम र यसमा कांग्रेसको भूमिका विषय पनि छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर, धन्यवाद।
चटारो छ अधिवेशनको, कसरी काम गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
महाधिवेशनको तयारीको क्रममै छौँ हामी।
त्यो सिलसिला जारी छ। निषेधाज्ञाको कारणले यसका प्रक्रियाहरू अवरुद्ध भए, नियमिततामा केही चाहिँ रोक लाग्यो, त्यो सिलसिला अगाडि बढ्न सकेन। तर अहिले फेरि काम भइराखेको छ र हाम्रा प्रारम्भिक मतदाताहरूको सूची तयार पार्ने, अभिलेख तयार पार्ने काम भएको छ। असार 20 गतेसम्मको म्याद केन्द्रीय क्रियाशील छानबिन समितिलाई प्रदान गरिएको थियो। उसले असार 20 गतेसम्ममा काम गरिसकेन। त्यसैले सम्भवतः यो महिनाको अन्तिमसम्ममा क्रियाशील नवीकरण र वितरण, खास गरी वितरणका सम्बन्धमा उत्पन्न भएका विवादहरू वडा तहमा, क्षेत्रीय तहमा, किनभने नयाँ क्रियाशील वितरणको अन्तिम निकाय चाहिँ प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति हो, चाहिँ त्यहाँ देखिएका विवादहरूलाई निरूपण गरेर विवाद समाधान गर्न सके विवाद समाधान गरेर र विवाद समाधान गर्न नसके त्यसका लागि सुझावसहित केन्द्रीय कार्य समितिमा पेश गर्ने, सभापतिलाई हस्तान्तरण गर्ने भन्ने जुन उसले कार्यादेश पाएको छ, सोही बमोजिम ऊ काम गरिराखेको छ। त्यसैले चाहिँ यो महिनाभित्र हामीले क्रियाशील सदस्यताको नामावली हामीले प्राप्त गर्छौँ केन्द्रीय कार्य समितिले। त्यो हाम्रो प्रारम्भिक चाहिने प्रतिनिधिहरूको सूची हो। त्यो महाधिवेशनको प्रक्रिया जहाँबाट सुरु हुन्छ, एकैपटक चाहिँ हामीले अन्तिम नामावली को सूची बनाएका चाहिँ क्रियाशील सदस्यहरूले मतदान गर्छन् र पार्टीका प्रतिनिधिहरू छान्छन् र तहगत रूपबाट छनौट हुँदै केन्द्रीय महाधिवेशनमा झन्डै 4500 देखि 5000 का बिचमा प्रतिनिधिहरू आइपुग्छन् र उनीहरूले केन्द्रीय नेतृत्व चयन गर्छन्। त्यो काम अहिले भइरहेको छ।
यो क्रियाशील सदस्य छानबिनको कुराहरू छ, त्यसमा विवाद पनि भइरहेछ। ठ्याक्कै के विषयमा विवाद छ? प्राय जसो केही जिल्लाहरूमा छ भनिएको छ, विवाद के हो त्यहाँनिर?
अब कतिपय चाहिँ परम्परागत ढङ्गका विवादहरू नै छन् र अलिकति विधान चाहिँ संशोधन गरेर हामीले क्रियाशील छानबिनको चाहिँ के भन्छ जिम्मेदारी पहिला पहिला केन्द्रीय कार्य समितिले नै लिन्थ्यो, अहिले चाहिँ प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई दिएका छौँ। नवीकरणको जिम्मा चाहिँ अथवा नवीकरण गर्ने अन्तिम निकाय चाहिँ जिल्ला कार्य समिति र नयाँ क्रियाशील सदस्यता वितरण गर्ने चाहिँ प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति। एउटा यो कुरा भयो। अब त्यसमा परम्परागत रूपबाट क्रियाशील वितरण गर्दाखेरि चाहिँ क्रियाशील वितरण सही व्यक्तिलाई भएन अथवा प्रक्रिया मिचिएर गरियो भन्ने किसिमका असन्तुष्टिहरू आउँछन् र उजुरीहरू पर्छन्।
अन्य पार्टीबाट प्रवेश गरेकालाई बढी
त्यो म आउँदैछु, त्यसमा आउँदैछु। त्यो चाहिँ के हो भने पार्टीभित्रका साथीहरू जसले क्रियाशीलताको माग गर्छन् ती साथीहरू मध्येबाट छानेर हामीले बनाएको मापदण्ड अनुसार मौजुदा कायम रहेको क्रियाशील सदस्यको दोब्बर 100% चाहिँ नै बाँड्ने भन्ने जुन नीति हामीले बनायौँ, सोही बमोजिम चाहिँ नि 100% बाँड्दा कसैले 150% बाँड्यो, 200% बाँड्यो होइन, अथवा 100% पनि बाँडेन, पुगेन या बढी भयो।
बाँड्ने
वडाले सिफारिस गर्दाखेरि चाहिँ नि प्रक्रिया पुगेन, वडाको क्रियाशील भेला गराइएन, वडा कार्य समितिको चाहिँ नि बैठक बसेन अथवा बहुमतले निर्णय गरेन, वडा सभापतिले एक्लै गर्यो, यस्ता प्रकृतिका चाहिँ नि विवादहरू र उजुरीहरू छन्। र वडाले गरेको सिफारिसलाई पालिकाले चाहिँ नि अनुमोदन गरेन, पालिकाले पनि गरेको सिफारिसलाई चाहिँ प्रदेश सभा क्षेत्रीय कार्य समितिले चाहिँ नि होइन अनुमोदन गरेन, होइन।
अनुमोदन गरेन,
अन्तिममा चाहिँ नि प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले त्यसलाई सदर गरेर इन्ट्री गरेन, होइन। वडाले एउटा सिफारिस गरेको छ, पालिकाले त्यसैलाई सदर गरेको छ, होइन। निर्वाचन प्रदेश सभा निर्वाचन क्षेत्रीय समितिले पनि त्यसैलाई अनुमोदन गरेको छ, तर प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले इन्ट्री गरिदिएको छैन। त्यसलाई फालिदिएर आफ्नो चाहिने बेग्लै सूची चाहिँ इन्ट्री गरिदिएको छ केन्द्रमा, होइन। त्यसैले यस्ता प्रकृतिका यी नियमित रूपबाट हुने आउने गरेका पार्टीभित्रका साथीहरूलाई क्रियाशील वितरण गर्दाखेरिका विवाद भए।
विवाद भयो,
अब अहिले यसपटक विवादको अर्को आयाम पनि थपिएको छ। त्यो के हो भने नेपाली कङ्ग्रेसमा अन्य पार्टीबाट आएकाहरूलाई कसरी क्रियाशील वितरण गर्ने त भन्दा उनीहरूले केन्द्रीय कार्यालयबाट सोझै फारम प्राप्त गरेका छन्, होइन, हजारौँको सङ्ख्यामा।
फोरम लोकतान्त्रिक र राप्रपाबाट चाहिँ आएका साथीहरूको हकमा सङ्ख्या किटान गरिएको छ, तर चाहिँ व्यक्तिगत रूपबाट प्रवेश गरेका हामीले ठुलो सङ्ख्या लिएर आयौँ भनेर चाहिँ त्यसरी आएका साथीहरूको हकमा चाहिँ केन्द्रीय कार्यालयले वास्तवमा त्यो छलफल बिना नै केही क्रियाशील सदस्यहरू दिएको छ। तर केन्द्रीय कार्य समितिको बैठकले के गरेको छ भने ती क्रियाशील सदस्यता प्राप्त गर्ने व्यक्तिहरूले पनि वडा कार्य समितिमै गएर वडाको प्रक्रियामा प्रवेश गरेर आउनुपर्ने भन्ने एउटा चाहिँ मापदण्ड तयार गरेको छ। त्यसो गरिएको छैन। कतिपय ठाउँमा लगेर वितरण गर्ने र सोझै केन्द्रमा ल्याउने, होइन, केन्द्रमा इन्ट्री गराउने वास्तवमा त्यस्तो किसिमको चाहिँ नै उजुरी परेको छ अथवा चाहिँ त्यो जानकारी आएको छ।
मनोमानी तरिकाले त्यसरी पनि आएको छ।
त्यसलाई चाहिँ नि टुङ्गो लगाउने जिम्मा चाहिँ केन्द्रीय कार्य समितिको निर्णय र विधानको प्रक्रिया यी दुइटै हेरेर चाहिँ निर्णय गर्नु पर्यो, होइन, टुङ्गो लगाउनु पर्यो भनेर चाहिँ केन्द्रीय छानबिन
शीर्ष नेताहरूको इन्ट्रेस्टमा पनि यो काम भइरहेछ भन्ने गाईगुई पनि सुनिन्छ नि, यसमा सत्यता कति छ?
होइन। अब होइन, यसमा हुन्छ। हेर्नुहोस्, अब हरेक महाधिवेशनमा यस्तो काम हुने गरेको छ, त्यसको भोल्युम कति, त्यसको आयतन कति, होइन, मात्रा कति भन्ने कुरा हो, होइन। अब यसपटक त्यसको मात्रा बढेको भन्ने सूचना प्राप्त भएको छ, किनभने हामीले चाहिँ हाम्रो क्रियाशील सदस्यलाई दोबर बनाउने, होइन, 4,70,000 जुन हाम्रो चाहिँ मौजुदा पुरानो चाहिँ नि क्रियाशील सदस्यता हो, सङ्ख्या हो, त्यसलाई दोब्बर बनाउने।
बनाउने
दोब्बर बनाउने भनेको चाहिँ नवीकरण कतिले गर्छन्? हाम्रो रेकर्डमा रहेको चाहिँ अभिलेखमा रहेको चाहिँ हाम्रो तथ्याङ्क चाहिँ 3,80,000ले चाहिँ नवीकरण गरे भन्ने छ, होइन। भनेपछि त्यसको दोब्बर बनाउने भनेको त 7,60,000 हो।
7 लाख
त्यस्तै फोरम लोकतान्त्रिकलाई दिएको चाहिँ 25,000 हो, राप्रपाबाट आएको सुनिल थापाको समूहलाई दिएको 10,000 हो, होइन। यो सबै जोड्दाखेरि त 7,95,000 हुन्छ, होइन। 7,95,000 भन्दा बढी 8,20,000को हाराहारीमा चाहिँ दर्ता भएको छ।
दर्ता छ।
त्यो व्यक्तिगत रूपबाट अन्य पार्टीबाट आएकाहरूको पनि सङ्ख्या हो, होइन। त्यसैले अरू पनि कतिपय चाहिँ प्रक्रिया पुगेको तिनवटा तहले गरेको, वडा, पालिका र प्रदेशसभा निर्वाचन क्षेत्रले चाहिँ नि क्रियाशील वितरणको प्रक्रिया पुरा गरेको, पैसा पनि बुझाएको, तर प्रतिनिधि सभा निर्वाचन क्षेत्रले चाहिँ इन्ट्री नगरेको, त्यस्ता कतिपय छुटेका छन्, होइन, कतिपय 100% नगाएका छन्। त्यसको बारेमा छानबिन समितिले काम गरिराखेको छ र त्यो टुङ्गो लगाएर चाहिँ विवाद निरूपण हुन सक्नेलाई गरेर नसक्नेलाई चाहिँ नै सुझावसहित केन्द्रमा पठाउने भनेर असार 20 गतेसम्मको टाइम दिएको
तर यसमा पनि समय थपेको थपे हुनुहुन्छ, यसले त महाधिवेशनलाई धक्का लाग्ने पनि त देखिएला नि अर्को तर्फबाट।
होइन। अब समय थप्ने सुविधा छैन, अब हामीलाई जति थप्ने हामीले थपिसक्यौँ। अब अन्तिम मिति
के हुन्छ यो विवाद भएका जिल्लाहरूका अथवा स्थानीय तहहरूको के हुन्छ अब सदस्यताको कुरा?
होइन, अब अन्तिम मितिमा बदलाव हुँदैन। साउन 12बाट सुरु हुने वडा तहको चाहिँ अधिवेशनको मिति चाहिँ तलमाथि हुनसक्छ केही दिन, किनभने असार मसान्तभित्र उहाँहरूले काम सक्नु भएन भने एक हप्ता समय अरू चाहिएला। साउनको एक हप्ता भनेको साउन 7सम्म जान्छ, गर्दा अरू 7 दिन चाहिन्छ उहाँहरूलाई।
7सम्म जान्छ,
त्यसो गर्दा वडा तह, पालिका तह, प्रदेशसभा चाहिँ निर्वाचन क्षेत्र तह र त्यसपछि चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र तह र जिल्ला अधिवेशनको जुन समय तालिका छ त्यसमा केही साँगुरो बनाएर, तालिकालाई केही साँगुरो बनाएर हामीले चाहिँ 7 दिन समय थपिदिनुपर्छ, ताकि चाहिँ हाम्रो चाहिँ अधिकतम विवाद चाहिँ समाधान होस् र महाधिवेशन गर्न चाहिँ सहजता चाहिँ उत्पन्न होस् भनेर चाहिँ हामीले त्यो काम गर्नुपर्ने देखिन्छ।
बाध्यात्मक अवस्था नै छ अब
बाध्यात्मक अवस्था छ। र तपाईँले अघि सङ्केत गर्नुभएको चाहिँ पार्टीमा नेतृत्वमा आउनका लागि नेताहरूले चाहिँ आफ्नो इन्फ्लुएन्स, आफ्नो प्रभावको चाहिँ दुरुपयोग गर्ने गरेका विगतका दृष्टान्तहरू छन् र अहिले त्यो क्रम रोकिन्छ, अहिले हुँदैन भन्ने कुरा देखिएन।
नेताहरूको।
अहिले त्यसको मात्रा घटेको छैन, त्यसको मात्रा बढेकै देखिन्छ। तर त्यसलाई हामीले चाहिँ रोकेर नियन्त्रण गरेर अनियमित रूपबाट, अवैधानिक रूपबाट, होइन, पद्धति बाहिर गएर प्रक्रिया मिचेर बाँडिएका क्रियाशील सदस्यहरूलाई चाहिँ हामीले चाहिँ स्थगित गरेर रोकेर
यो विषयमा वरिष्ठ नेता रामचन्द्र पौडेलले आवाज उठाउनु भएको थियो, यसलाई सम्बोधन कसरी गरियो त्यहाँभित्र?
होइन, उहाँले आवाज निरन्तर उठाइराख्नु भएको छ। यो अब उहाँको आवाज हुँदै हो, उहाँ चाहिँ विगत 13औं महाधिवेशनको चाहिँ प्रतिस्पर्धी हो। लगायत चाहिँ नि अनियमितता भएका ठाउँमा विभिन्न नेताहरूले, अरू नेताहरूले पनि आवाज उठाउनु भएकै छ र सभापति स्वयंले पनि चाहिँ निर्विवाद ढङ्गले चाहिँ क्रियाशील सदस्यता को चाहिँ टुङ्गो लगाइयोस्, छानबिनको अन्तिम चाहिँ नि के भन्छ रिपोर्ट आओस् भनेर उहाँले पनि भन्नुभएको कुरा हामीसँगको भेटघाटमा पनि भन्नुभएको छ। त्यसो भएको हुनाले यो पार्टीको अधिवेशन हो, पार्टीको महाधिवेशन हो। पार्टीभित्र जित र हारको सन्दर्भ, जित र हारको विषय चाहिँ एकदमै ठुलो साम्राज्य गुम्ने अथवा साम्राज्य प्राप्त हुने कुरा होइन। एउटा साथीले जित्छ, अर्को साथी हार्छ। यो चुनाव हार्ने मान्छे, हाम्रो महाधिवेशनमा हार्ने मान्छे पनि पार्टीभित्र सँगै बसेर काम गर्नुपर्छ, होइन? हार्ने मान्छेलाई जित्ने मान्छेले सँगै लिएर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले जित हारलाई प्रतिष्ठाको विषय नबनाएर पार्टीको निर्णय प्रक्रियालाई पारदर्शी बनाउने, छानबिन समितिले गर्ने छानबिनलाई चाहिँ मद्दत पुर्याउने, उहाँहरूले पनि चाहिँ प्रमाणको आधारमा उहाँहरूले पद्धति हेरेर विधि र प्रक्रियाभित्रबाट केन्द्रीय कार्य समितिको निर्णय हेरेर उहाँहरूले टुङ्गो लगाउने काम गर्नुपर्छ।
पक्कै पनि यो भन्दै गर्दा राष्ट्रिय राजनीतिमा कङ्ग्रेसको महाधिवेशनले पनि प्रभाव पार्ने देखिन्छ। अब कङ्ग्रेसमा कस्तो नेतृत्व आउला, कसरी पार्टी अगाडि बढ्ला, एउटा आम चासोको विषय पनि बनिरहेको छ। र यसलाई सरसर्ती हेर्ने हो भने वर्तमान सभापति शेरबहादुर देउवाले पुनः आकाङ्क्षा देखाउनु भएको छ। अन्य दर्जन जति नेताहरू नेतृत्वको लागि आकाङ्क्षित हुनुहुन्छ। अब नेतृत्व पुरानै ढर्राबाट आउने हो अथवा नयाँ नेतृत्व नेपाली कांग्रेसमा आउनुपर्छ?
होइन, हेर्नुहोस्, अब यो महाधिवेशन एउटा पार्टी विशेषको महाधिवेशन भए पनि नेपाली कांग्रेसको नेतृत्व छान्ने विषय मात्रै यो होइन। यो वास्तवमा सरसर्ती सतही रूपबाट हेर्दा नेपाली कांग्रेसको महाधिवेशन नेपाली कांग्रेसका पार्टीका सदस्यहरूको घरेलु मामला होइन, नेपाली कांग्रेसका सदस्यहरूको चाहिँ निजी मामला जस्तो देखिए पनि यो राष्ट्रिय मामला पनि हो, यो अन्तर्राष्ट्रिय मामला पनि हो।
पक्कै पनि।
किनभने नेपाली कांग्रेसले आफूलाई प्रजातन्त्रको गुरुकुल मानेको छ। अब साँच्चै भन्ने हो भने अहिलेको चाहिँ नि परिमार्जित भाषामा भन्ने हो भने लोकतन्त्रको चाहिँ नि विश्वविद्यालय, लोकतन्त्रको पाठशाला ठानेको छ। हामीले महाधिवेशन सम्पन्न गर्दा हामीले निर्धारण गरेको विधि र प्रक्रियालाई हामीले अवलम्बन गर्नै पर्छ, त्योभन्दा बाहिर जानै मिल्दैन। नभए हामीले त्यसबाट कस्तो शिक्षा प्रदान गर्छौँ आम जनमानसलाई, नेपाली कांग्रेसका सदस्यहरूलाई र मुलुकका सबै नागरिकहरूलाई र संसारभरि हाम्रो महाधिवेशनलाई चासोको साथ हेरिराखेका चाहिँ नि अरू हाम्रा शुभचिन्तकहरूलाई कस्तो म्यासेज, कस्तो सन्देश हामीले प्रवाहित गर्न सक्छौँ, त्यहाँनिर चाहिँ हामीले सचेत हुनुपर्ने, चनाखो हुनुपर्ने आवश्यकता छ।
आवश्यकता छ,
र अर्को कुरा, नेपाली राजनीतिमा अनेक प्रकारका विकृतिहरू पैदा भएका छन् अहिले र शासनमा चाहिँ लोकतन्त्रलाई आत्मसात नगरेको, अर्थात् लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात नगरेको, जुनसुकै प्रकारले भए पनि सत्ता चाहिँ मा पुग्ने र सत्तालाई चाहिँ नि आफ्नो पार्टी, पार्टीभित्रको गुट अथवा आफ्नो वैयक्तिक स्वार्थमा दुरुपयोग गर्ने त्यो प्रवृत्ति अहिले शासनमा छ। र त्यसपछि अर्को चाहिँ संसारबाट चाहिँ नि अस्वीकृत भएको, असान्दर्भिक भएको विचारका वाहकहरू अथवा कम्युनिस्ट विचारका वाहकहरू अहिले शासनको केन्द्रमा पुगेका छन्। कार्यकारी प्रमुख अथवा कम्युनिस्ट विचार अँगालेको पार्टी होइन, तत्कालीन चुनावको नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन, केही महिनापछि भएको नेकपा र अहिले फेरि छुटिएर चाहिँ नि नेकपा एमालेको एउटा घटक चाहिँ वास्तवमा अहिले शासनको केन्द्रमा छ।
सत्तामा छ,
यस्तो बेलामा चाहिँ नि दुनियाँलाई हामीले आश्वस्त गराउनु पर्नेछ, नेपालमा कम्युनिस्ट पार्टी चाहिँ नि बलियो भएको, कम्युनिस्ट पार्टीको चाहिँ नेपाली जनतामा प्रभुत्व भएको, नेपाली जनताले कम्युनिस्ट विचारधारालाई मन पराएको, कम्युनिस्ट सिद्धान्तमा नेपाली जनता चाहिँ हिँडेको भन्ने कुरा होइन। नेपालमा लोकतन्त्रै बलियो छ, नेपालमा प्रजातन्त्रै बलियो छ, नेपालमा प्रजातन्त्रको भविष्य छ। त्यसैले नेपाली कांग्रेसले आफ्नो महाधिवेशनका मार्फत नेपाली कांग्रेसलाई तङ्ग्र्याएर एक प्रकारको मधौरो जस्तो छ के बिरामीको अवस्थामा छ नेपाली कांग्रेस अहिले गत निर्वाचनदेखि यता। र यो मधौरोलाई चाहिँ नि माड खुवाएर, औषधि खुवाएर, तङ्ग्र्याएर यो महाधिवेशनका मार्फत नेपालको लोकतान्त्रिक आन्दोलनको भविष्यलाई सुरक्षित गर्नुपर्ने र नेपालमा लोकतन्त्र बलियो छ र लोकतान्त्रिक शक्तिले नै भोलिको राजनीतिलाई डोर्याउँछ भनेर संसारलाई आश्वस्त पार्नुपर्ने जिम्मेदारी छ। त्यसैले यो महाधिवेशनसँग नेपाली नागरिकका पनि अपेक्षा छन् होइन, समग्र संसारभरि छरिएर रहेका लोकतन्त्रवादीहरूका पनि अपेक्षा छन्।
अपेक्षा छन्।
यसलाई चाहिँ छिमेकी राष्ट्रहरूले पनि हेरिराखेका छन्, कुन विधिबाट, कुन प्रक्रियाबाट, कति लोकतान्त्रिक ढङ्गबाट चाहिँ नि महाधिवेशन सम्पन्न हुन्छ भन्ने चाहिँ नि चासो छ सबैको। त्यसैले नेतृत्व छान्ने एउटा कुरा, त्यसपछि महाधिवेशनलाई चाहिँ नि एकदमै व्यवस्थित प्रजातान्त्रिक ढङ्गले सम्पन्न गर्ने अर्को, र आम जनमानसलाई भरोसा दिलाउने सँगसँगै त्यो दायित्व चाहिँ अहिले हाम्रो काँधमा छ।
अघि चाहिँ हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि पुनः दर्शकवृन्द हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कार्यक्रम आजको सन्दर्भ छौँ र आजको सन्दर्भभित्र रहेर नेपाली कांग्रेसका नेता तथा केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग संवाद गरिरहेका छौँ। खास गरी नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन, यसका आयामहरू र नेतृत्वको विषयमा छलफल गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी आन्तरिक जीवनका कुराकानी गर्दै थियौँ, यो भित्र आसन्न निर्वाचन र यसको नेतृत्वका पनि छलफल गर्दै थियौँ। अब हामी नेतृत्वको कुरा गरौँ। आगामी नेतृत्व यही पुरानै ढर्राबाट आउँछ या नयाँ पुस्ताबाट नेतृत्व आउँछ, चासोको विषय बनिरहेको छ। तपाईँहरू जस्ता दोस्रो तेस्रो तहका नेताहरू पनि अहिले निकै सक्रियताका साथ आगामी महाधिवेशन सफल पार्न र नयाँ पुस्तालाई चाहिँ नेतृत्वमा ल्याउन जोडका तोड लागिरहनु भएको छ, तर पुराना नेताहरू पनि आकांक्षी देखिनु भएको छ। कस्तो हुँदैछ यो महाधिवेशन?
अब हेर्नुहोस्, पार्टीमा एकैसाथ धेरैवटा पुस्ता क्रियाशील छ अहिले। खास गरी पार्टीका संस्थापक नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह सँगै काम गरेको कृष्णप्रसाद भट्टराई, यद्यपि कृष्णप्रसाद भट्टराई, गणेशमानजी, गिरिजाबाबुसँग हामीले पनि काम गऱ्यौँ, तर बीपी कोइराला र सुवर्ण शमशेरसँग काम गरेका नेताहरू चाहिँ अहिलेसम्म पार्टीमा नेतृत्व गरिराख्नु भएको छ। शेरबहादुर दाई, रामचन्द्र दाई, होइन, अरू पनि कतिपय नेताहरू, मुख्य रूपबाट दुईटा नेता र बीपी र सुवर्णलाई कम्तीमा आफ्नो जीवनकालमा भेटेका र एक दुई पटक चाहिँ नि उहाँहरूको मार्गदर्शन चाहिँ नि लिएका, होइन, केही समय छोटो समय सङ्गत गरेका नेताहरू पनि दोस्रो पुस्ताका नेताको रूपमा हुनुहुन्छ।
केही समय सङ्गत गरेका,
र त्यो पुस्तामा त कतिपय बीपी कोइरालाको परिवारका, कतिपय गणेश मान्जीको परिवारका, कतिपय महेन्द्रनारायण निधिको परिवारका, होइन, चाहिँ पनि हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, कोइराला परिवारका नेताहरू हुनुहुन्छ। र त्यसपछि बीपी कोइरालाको बारेमा अग्रजहरूले भनेको थाहा पाएका, भनेर थाहा पाएका र पुस्तक पढेर थाहा पाएका, होइन, र
विशेष गरी गणतन्त्रपछि अलि उदाएका नेताहरू नै भनौँ,
उपलब्ध चाहिने सामग्रीहरू, सन्दर्भ सामग्रीहरू हेरेर चाहिँ थाहा पाएका, बुझेका नेताहरू जो चाहिँ लगभग लगभग 46 सालको केही वर्ष अघिदेखि बीपीको अवसान भयो 2039 साल साउन 6 गते, त्यसपछि बीपीको अवसानपछि राजनीतिमा लागेका सक्रिय भएकाहरूको पुस्ता जो 62-63को आन्दोलनसम्ममा एउटा राष्ट्रिय व्यक्तित्व बनाइसकेका छ। मुख्य गरी तीनवटा पुस्ता, पुस्ता त अर्को पनि छ, तर यो तीनवटा पुस्ता चाहिँ पार्टीको चाहिँ वडा तहदेखि चाहिँ केन्द्रीय तहसम्मको निर्वाचनमा के अरे पार्टी नेतृत्वमा चाहिँ क्रियाशील छ। र वास्तवमा पार्टीको नेतृत्वमा चाहिँ मैले भारतीय जनता पार्टीको मैले हेर्दै थिएँ। भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्षले, राष्ट्रिय कार्यकारिणी समितिको अध्यक्षले 30% व्यक्ति जति नयाँ ल्याउँदो रहेछ बिल्कुलै, होइन, पुरानाहरूबाट बाँकी 70%, त्यसमध्ये 40 जना अनिवार्य महिला।
70%।
भारतीय जनता पार्टीको राष्ट्रिय कार्यकारिणी समिति अधिकतम 120 सदस्य हुँदो रहेछ, होइन, त्यसमध्ये चाहिँ नि 10% सांसदहरू, होइन, पार्टीका सांसदहरू र 30% जति नयाँ के झन्डै एक तिहाई नयाँ हुँदो रहेछ उनीहरूको कार्य समितिमा मनोनयन। भनेपछि यो एउटा चाहिँ हाम्रा लागि एउटा शिक्षाप्रद कुरा पनि हो। मैले आजै हेर्दै थिएँ यसको डिटेल। त्यसैले हाम्रो पार्टी पनि तीनवटा पुस्ताको समायोजनबाट मात्रै हामी चलाउन सक्छौँ। पुरानो पुस्ताले पनि के ठान्नु हुँदैन भने हामी मात्रै पर्याप्त छौँ, हामी मात्रै यो पार्टीलाई सबल नेतृत्व दिन सक्छौँ भन्ने ठान्नु हुँदैन पुरानो पुस्ताले। दोस्रो पुस्ताले पहिलो पुस्तालाई विस्थापन गरेर हामी नेतृत्वमा आएपछि अथवा हाम्रो मिलिजुली अथवा हाम्रो एउटा सहमति बनेपछि चाहिँ नि अरूको खासै दरकार पर्दैन भन्ने ठान्नु हुँदैन। अब साँच्चै भन्ने हो भने नेतृत्वमा जाने कुराको दावा गर्ने हो भने त युवा पुस्ताले मुलुकका सबै जिम्मेदारी राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्षदेखि मुलुकका प्रमुख पदहरू वास्तवमा पार्टीको सभापतिसम्म सम्हाल्न सक्छ। तर हामीले के भनिराखेका छौँ भने लड्ने अधिकार शेरबहादुर दाईलाई पनि छ, शेरबहादुर देउवालाई पनि छ। एकपटक लड्नु भएको छ, पार्टीको विधानले दुईपटक लड्ने अनुमति दिन्छ। अब शेरबहादुर दाई लड्ने हो भने चाहिँ नि रामचन्द्र दाईलाई मात्रै बन्देज गर्ने कुरा छैन, उहाँ विगत महाधिवेशनमा पराजित हो, त्यसैले उहाँलाई पनि लड्ने अधिकार छ।
उहाँ पनि किन नलड्ने?
तर माग कस्तो छ साँच्चै भन्नुहुन्छ भने दोस्रो पुस्ता चाहिँ अब पुस्तान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण मात्रै होइन, पुस्तान्तरण सहितको हस्तान्तरण हुनुपर्छ। पुस्तान्तरणको सहितको हस्तान्तरणले मात्रै पार्टीलाई रूपान्तरण गर्न सक्छ, होइन? किनभने अहिलेको माग रूपान्तरण हो, पार्टी सञ्चालनको पद्धतिमा रूपान्तरण, होइन, पार्टीका सदस्यहरू भित्र्याउने कुरामा रूपान्तरण, नयाँ रिक्रुटमेन्ट जुन अहिले हामीले गर्दैछौँ नि, यो धेरै चाहिँ नि व्यवस्थित छैन, यो धेरै प्रभावकारी छैन। यो चाहिँ के हो भने पार्टी महाधिवेशनमा चाहिने हाम्रा मतदाताहरू तयार गर्ने क्रममा चाहिँ नि हामीले जसलाई भेट्छौँ, नेपाली कांग्रेसको सदस्य हुन चाहने, क्रियाशील सदस्य हुन चाहने व्यक्तिलाई हामी बनाउँछौँ, होइन, आफ्नो प्रभावमा रहेका व्यक्तिहरूलाई। यो धेरै चाहिँ नि व्यवस्थित छैन, यो धेरै साँच्चै भन्ने हो भने प्रभावकारी छैन। त्यसो भएको हुनाले यसमा पनि रूपान्तरण, होइन, नेतृत्वलाई वास्तवमा 10 वर्षभित्र र आगामी 20 वर्षभित्र चाहिँ कुन उद्देश्य पुरा गर्न, कुन चाहिँ लक्ष्य पुरा गर्नका लागि तयार पार्ने हो आजैबाट, त्यसको चिन्तन र त्यसको छलफलको पनि आज आवश्यकता छ। त्यसो भएको हुनाले यो महाधिवेशन चाहिँ वास्तवमा नेपाली कांग्रेसलाई नै समग्र रूपमा यसको आन्तरिक जीवनलाई, यसको व्यक्तित्वलाई, यसको प्रभावलाई चाहिँ बदल्नका निम्ति चाहिँ नि यो प्रस्थान बिन्दु हुने महाधिवेशन हो यो, होइन, नयाँ यात्राको चाहिँ प्रस्थान बिन्दु हो। बेलायतमा चाहिँ नि झन्डै झन्डै 4वटा चुनाव हारेको लेबर पार्टीलाई टोनी ब्लेयरले चाहिँ न्यू लेबर बनाए। उनले आन्तरिक नीतिहरू, वास्तवमा चाहिँ राजनीतिक दल भनेको सरोकारी संस्था हो, आम जनताको सरोकारी संस्था हो। नेपालको राजनीतिमा हेर्ने हो भने दल जनताको सरोकारी संस्था हुनुपर्नेमा दल चाहिँ पार्टीका कार्यकर्ताको पनि नभएर पार्टीका नेताहरूको सरोकारी संस्थाको रूपबाट विकसित भएको छ। त्यो राजनीतिमा विकृति हो। नेताहरूले राजनीतिक नेतृत्व हडप्ने, नेतृत्व चाहिँ आफ्नो नियन्त्रणमा राख्ने अथवा आफ्नो बसमा राख्ने अथवा आफै बस्ने र त्यसबाट चाहिँ नि राज्यमा जाँदा, राज्य सञ्चालनको विभिन्न जिम्मेदारीमा जाँदा आफूले फाइदा लिने, आफू वरिपरिकालाई फाइदा दिलाउने।
घिमिरेजी, तपाईँले यहाँले भन्नुभयो कि वर्तमान सभापति आकांक्षी देखिनु भएकै छ, त्यो गर्दा गर्दै वरिष्ठ नेता पनि आकांक्षा देखिने, उहाँलाई पनि रोक्न मिल्दैन भन्नुभयो। यो भन्दै गर्दा जसरी आम काङ्ग्रेसी जनले चाहेका छन् कि नयाँ पुस्ता आउनुपर्छ, नेतृत्वमा आउनुपर्छ भनेर चाहिरहेका छन्, तपाईँहरू एउटा त्यो लयमा पनि हिँडिरहनु भएको छ, तर त्यो लय समात्न सक्दैन कि दोस्रो तेस्रो पुस्ताले भन्ने पनि एउटा कता कता शङ्का उत्पन्न भइरहेछ। तपाईँहरू कतै हच्किएको त होइन नि?
होइन, बिल्कुलै होइन। हामीले विनम्रतापूर्वक हाम्रा नेताहरूलाई सम्मानका साथ भनिराखेका छौँ कि पहिलो पुस्ताले विश्राम गर्नुहोस् र हाम्रो एउटा रहर पनि छ कि चाहिँ हामी तपाईँहरूकै जीवनकालमा, होइन, तपाईँहरू जीवित हुँदै पार्टीलाई चाहिँ नि प्रभावकारी रूपमा सञ्चालन गरेर मुलुकको चाहिँ नि बहुमत प्राप्त पार्टी बनाएर राज्य सञ्चालनमा पनि बिना खोट, बिना कुनै कमजोरी, जनतालाई पनि आश्वस्त पारेर तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। त्यो हाम्रो रहर हो, हामीले भनेका छौँ पहिलो पुस्तालाई, त्यो हामी गर्न सक्छौँ। र उहाँहरूलाई विनम्रतापूर्वक चाहिँ नि एउटा सम्मानित स्थानमा बसिदिनुहोस्, कार्यकारी पदमा नआउनुहोस् भनेका छौँ, होइन, खास गरी शेरबहादुर दाई र रामचन्द्र दाईलाई दुवैजनालाई हामीले भनेका छौँ। र हाम्रो नारा नै अहिले हामीले के लगाएका छौँ भने दोस्रो पुस्तालाई सभापति, दोस्रो पुस्तालाई सभापति र युवा पुस्तालाई पदाधिकारी हामीले भनेका छौँ। हाम्रो नारा नै हो।
सक्नुहुन्छ यहाँहरूले वंश परम्परा र वरिष्ठताको परम्परालाई तोड्न सक्नुहुन्छ काङ्ग्रेसमा अब?
यदि र वास्तवमा चाहिँ अब लिगेसीको पोलिटिक्स छ, चाहिँ के भन्छ, विरासतबाट आएको राजनीति पनि प्रभावकारी छ। त्यो हाम्रो पुँजी पनि हो, त्यो हाम्रो सम्पत्ति पनि हो, दक्षिण एसियाको यथार्थ पनि हो। दक्षिण एसियामा चाहिँ नि लिगेसीबाट आएको चाहिँ नेतृत्वले वर्षौँदेखि स्थान ओगटिराखेको छ। अब यो लिगेसी भन्ने कुरा त जर्ज बुसको पनि हामीले हेरेका छौँ, अमेरिका जस्तो समृद्ध मुलुकमा, विकसित मुलुकमा, होइन, क्लिन्टनकै पनि श्रीमान क्लिन्टन, श्रीमती क्लिन्टनको हामीले हेऱ्यौँ, होइन।
हेऱ्यौँ।
विकसित मुलुकहरूमा पनि यो अवस्था छ भनेपछि नेपाल जस्तो देश त्यसको अपवाद हुन सक्दैन, दक्षिण एसिया अपवाद हुन सक्दैन। तर लिगेसीले मात्रै सबै कुरा हुन्छ भन्ने होइन, होइन। आफ्नो कर्म के हो, आफ्नो पौरख के हो, होइन। हाम्रो पार्टीभित्र पनि लिगेसीको चाहिँ जुन एउटा पक्ष छ नि, विरासत चाहिँ को राजनीतिबाट आएको एउटा पक्ष छ, उसले पनि नेतृत्वमा दावा गरेको हामीले अहिले देखिराखेका छौँ नि। त्यो दावालाई म अनुचित भन्दिनँ, तर त्यो पर्याप्त होइन, त्यतिले मात्रै हुँदैन। त्यसैले मैले अघि भन्न खोजेको कुरा के हो भने दोस्रो पुस्ताका नेताहरूमध्येबाट एउटा नेता सभापति बन्नुहोस्, बाँकी नेताहरूले मेलमिलाप गरेर पार्टीका पद ओहदाहरू चाहिँ ओगट्ने काम नगर्नुहोस्, त्यसलाई चाहिँ नि हामीले मान्न सक्दैनौँ। हामी चाहिँ के हो भने दोस्रो पुस्ता मध्येको एउटा व्यक्ति सभापति भयो भने, उम्मेदवार दियो भने, अथवा 2, 3, 4 उम्मेदवार भए पनि आपत्ति भएन, सभापतिका उम्मेदवार हुनु पर्यो। बाँकी हामी त्यसमध्ये कसैलाई छानौँला रोजौँला र कुनै एउटा दोस्रो पुस्ताको नेताको चाहिँ उम्मेदवारी समूहमा हामी बसौँला पनि र चाहिँ नि स्वस्थ रूपबाट प्रतिस्पर्धा गरेर हामी चाहिँ नि सभापतिमा के अरे बाहेकका पदहरूमा निर्वाचित हुन चाहन्छौँ। सभापति बाहेकका चाहिँ नि पदाधिकारीमा हामी पार्टी केन्द्रीय कार्य समितिमा हामी आउन चाहन्छौँ, नेतृत्व समूहमा हामी आउन चाहन्छौँ, हामीले भनेका छौँ। त्यो प्रयत्न हामीले जारी राखेका छौँ।
घिमिरेजी, तपाईँको यो 8 भाइ 7 भाइ 10 भाइ के के भाइ भन्ने एउटा कङ्ग्रेसभित्रको एउटा समूह छ, त्यो बेला बेलामा बैठकहरू छलफलहरू पनि गरिरहनु भएको छ। विगत 2-4 दिन अगाडि पनि तपाईँहरू बस्नु भएको थियो, त्यहाँबाट सामूहिक निर्णय केही गर्नुभयो होला नि, के छ त्यो?
अनि त्यसको कुरा के छ भने हामी उपलब्ध हुने, हामी कुराकानी भइरहने साथीहरू बसेर छलफल गर्ने गरेका छौँ र हामीले चाहिँ पार्टी सभापति गुट विशेषको चाहिँ आफ्नो स्वार्थलाई, गुट विशेषको योजनालाई मात्रै कार्यान्वयन गर्ने हाम्रो कुनै ध्येय छैन। हामीले चाहिँ नि बिचमा आफ्नो हामी जहाँ जहाँ सम्बद्ध थियौँ विगतमा 13औं महाधिवेशनमा ती नेताहरूसँग मात्रै होइन, हामीले पार्टी सभापतिलाई पनि भेट्यौँ। पार्टी सभापतिलाई पनि
तर तपाईँहरूलाई आरोप लागेको छ क्या, तपाईँहरू बाहिरबाट चाहिँ नेतृत्व चाहिन्छ, अब हामी नेतृत्वमा आउँछौँ भन्ने, कतै न कतै फेरि भाग खोज्ने र कुनै न कुनै गुटमा फेरि अन्तिम अवस्थामा आएर छिरिहाल्ने।
भाग, व्यक्तिगत भाग हामीले खोजेका छैनौँ होइन। अब अहिले यहाँ तपाईँको यो टेलिभिजन मार्फत, यो सञ्चार माध्यम मार्फत म फेरि पनि
13औं महाधिवेशनमा पनि अलिअलि छनक त देखिया हो नि, यो त विश्वास मान्नुहुन्छ नि।
होइन, बिल्कुल थियो आजसम्म यो भन्दा अगाडिका महाधिवेशनहरूसम्म चाहिँ नि एउटा न एउटा गुटको एउटा न एउटा नेताको चाहिँ नि सहारा लिएर आफू सुरक्षित हुने विभिन्न पदहरूमध्ये आफूले चाहेको
पहिला युवा आउनुपर्छ भन्दै आवाजहरू जसले बुलन्द गर्थ्यो तिनै अन्तिममा आएर एउटा न एउटै
बिल्कुलै त्यो प्रवृत्ति चाहिँ नि पार्टीभित्र थियो 13औं महाधिवेशनसम्म। अहिले हामीले के भनेका छौँ भने त्यसरी चाहिँ व्यक्तिगत रूपबाट आफ्नो मात्रै सुरक्षा खोजेर हुँदैन। हामीसँग चाहिँ नयाँ पुस्ताका अपेक्षा छन्। नयाँ पुस्ताले हामीबाट नेपाली कांग्रेसमा रूपान्तरण खोजेको छ, नेपाली कांग्रेसको प्रभावकारिता खोजेको छ, सङ्गठनमा गतिशीलता खोजेको छ, क्रियाशीलता खोजेको छ र जीवन्तता खोजेको छ र अर्को आश्वस्तता खोजेको छ। नेपाली कांग्रेससँग जनता आश्वस्त हुन चाहन्छ र अर्को कुरा भरोसा खोजेको छ। त्यो भरोसा कसरी दिलाउने त भन्दा पुस्तालाई स्थापित गराएर र हामीले 7, 8 भाइ 12 भाइसम्म भन्नुभयो नि, त्यो हाम्रो समूहको कुरा चाहिँ के हो भने रामचन्द्र पौडेल अथवा कृष्णप्रसाद सिटौलासँग नजिक भएका मात्रै होइन, शेरबहादुर दाईसँग नजिक रहनुभएका हाम्रा हामी सरहका या हामीभन्दा सिनियर युवा नेताहरूसँगको पनि सहकार्यको प्रयत्न छ होइन। क्रियाशील छानबिनको कुराले अल्मलिएका छौँ हामी अहिले, सबैको शक्ति त्यतै गएको छ। हाम्रा हरेक निर्वाचन क्षेत्रमा समस्या उत्पन्न भएका छन्, त्यसलाई चाहिँ नि छिनोफानो गर्ने काममा हामी लागेका छौँ। छानबिन समितिलाई मद्दत पुर्याउन हामी लागेका छौँ। त्यसैले हाम्रो बृहत छलफल हुन पाएको छैन र कतिपय अरू वैयक्तिक पारिवारिक घटनाले पनि त्यसमा प्रभाव पारेको छ। त्यसैले हामीले चाहिँ सबै नेताहरूको विगतका गुटमा चाहिँ आबद्ध भएका पार्टीका चाहिँ युवा नेताहरूलाई चाहिँ नि एकै ठाउँमा ल्याएर छलफल गराएर अघि म जुन कुरा भन्दै थिएँ नि, दोस्रो पुस्तालाई सभापति, युवा पुस्तालाई चाहिँ नि पदाधिकारी, यदि त्यो सम्भव भएन भने चाहिँ नयाँ पुस्ताको उम्मेदवारी। हेर्नुहोस् है अर्को थप कुरा,
सबै टिम नयाँ पुस्ताको टिम नै आउने अगाडि
बिल्कुल दोस्रो पुस्तालाई सभापति होइन, त्यसपछि चाहिँ नि युवा पुस्तालाई चाहिँ नि पदाधिकारी।
पदाधिकारी,
यदि त्यो सम्भव भएन, त्यो कारगर भएन भने नयाँ पुस्ताको चाहिँ उम्मेदवारी, सभापति सहितको उम्मेदवारी नयाँ पुस्ताको। अहिले हेर्नुहोस् है, नयाँ पुस्ता भन्नाले हाम्रो पार्टीभित्रमा, हाम्रो पार्टीको सन्दर्भमा होइन, 18 वर्षदेखि 60 वर्ष उमेर समूहका हाम्रो पार्टीका क्रियाशील सदस्यहरूको सङ्ख्या 71% रहेछ अहिले, 71%। बाँकी 60 वर्षदेखि माथिका चाहिँ उमेर समूहका हाम्रा पार्टीका नेताहरूको साथीहरूको चाहिँ प्रतिशत भनेको 29 मात्रै हो होइन। त्यसैले हामीले
धेरै धेरै व्यक्तिहरूको आकाङ्क्षा देखियो भने तपाईँहरू
त्यो विकल्प छ, विकल्प छ, एकदम विकल्प छ, विकल्प छ।
विकल्पमा जान तयार हुनुहुन्छ,
दोस्रो पुस्ताले युवा पुस्तालाई चाहिँ नि उपयुक्त सङ्ख्यामा, उल्लेखनीय सङ्ख्यामा, युवाहरूले दावा गरेको सङ्ख्यामा सबैलाई लिएर होइन, हाम्रो बिचमा झगडै हुँदैन। हेर्नु होला, युवाहरूको बिचमा झगडै हुँदैन, त त म म भन्ने झगडै हुँदैन। हामी पद नलिन पनि तयार छौँ
तर अन्तिममा गएर खुट्टा त कमाउनुहुन्छ जस्तो लाग्यो।
होइन। मैले आज अघि म भन्दै थिएँ, तपाईँको सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु, स्पष्टताका साथ म भन्न चाहन्छु, निसङ्कोच भन्न चाहन्छु, हाम्रो बिचमा झगडा हुँदैन। पदाधिकारीमा दोस्रो पुस्ताका नेताहरूले छान्दा, चयन गर्दा विवेक पुर्याउन आवश्यक छ। व्यक्तिको प्रभावकारिता, सङ्गठनमा व्यक्तिको आवश्यकता, उसको योगदान, उसको क्षमता, उसका प्रतिको जनताको आकर्षण, उसले गर्न सक्ने भोलिको डेलिभरी सेवा चाहिँ गर्न सक्ने सेवा प्रवाह होइन, पार्टी सङ्गठनलाई गर्न सक्ने भोलिको योगदान हेरेर उहाँहरूले चाहिँ नि युवाहरूलाई छान्नु पऱ्यो नि त, नयाँ पुस्तालाई छान्नु पऱ्यो नि होइन। व्यक्तिगत चाहिँ निकटताको आधारमा छान्न पाइँदैन, त्यसलाई मापदण्ड बनाउन पाइँदैन।
यो भन्दै गर्दा गुरु घिमिरे पनि पदाधिकारीभित्र अट्न चाहन्छ भने
होइन, म अट्न चाहन्छु, पदाधिकारीका लागि मैले आफूलाई योग्य ठानेको छु होइन। देखिएका युवा नेताहरूमध्ये मैले आफूलाई कमजोर ठानेको छैन। युवा साथीहरूको जुन समूह छ त्यसमध्ये मैले आफूलाई चाहिँ नि पदाधिकारीका लागि उपयुक्त पात्र ठानेको छु। तर यदि त्यो टिम बनाउँदा, त्यो समूह छान्दा यदि मैले सेक्रिफाइस गर्नुपर्छ, मैले त्याग गर्नुपर्छ, मैले ठाउँ छाडिदिनुपर्छ भने म त्यो गर्न तयार छु। तर त्यो तार्किक हुनुपर्छ, तार्किक हुनुपर्छ।
कुन शर्तमा तार्किक हुनुपर्छ?
मेरो ठाउँमा छानेको व्यक्ति मभन्दा अब्बल हुनुपर्छ, मभन्दा लोकप्रिय हुनुपर्छ, मभन्दा पार्टीका साथीहरूले रुचाएको हुनुपर्छ, मभन्दा प्रभावकारी हुनुपर्छ, आम पार्टीका साथीहरूलाई आश्वस्त गर्न सक्ने हुनुपर्छ, विश्वस्त चाहिँ तुल्याउन सक्ने हुनुपर्दछ, भरोसा दिलाउन सक्ने हुनुपर्दछ।
तपाईँलाई वरिष्ठ नेता रामचन्द्र पौडेलको मान्छे भनेर अथवा त्यो लाइनको नेता भनेर चिनिन्छ, त्यो त्याग गर्न तयार हुनुहुन्छ? नयाँ पुस्ता आउने भयो र सक्नुहुन्छ?
किन नत्याग, त्याग किन नगर्ने, किन नगर्ने? बिल्कुलै बिल्कुलै एकदमै मैले यो पार्टीलाई चाहिँ रूपान्तरणको बाटोमा लिएर जानका लागि, यो पार्टीलाई चाहिँ यसभित्रका आन्तरिक चाहिँ हाम्रा सम्पूर्ण चाहिँ पक्षलाई सुधार गरेर यसको प्रभावकारिता, यसको गतिशीलता होइन, यसको चाहिने यसका प्रतिको जनताको भरोसा अभिवृद्धि गर्नका लागि मैले यदि चाहिने मेरो चाहिने आबद्धता, मैले मेरो संलग्नता होइन, मेरो जुन एसोसिएसन होइन, जुन गुट समूहका प्रतिको हो नि, हुँदै रहँदै आएको हो नि, मेरो चाहिँ परित्यागले यदि पार्टीमा एकदमै ठुलो चाहिँ बदलाव आउँछ, परिवर्तन आउँछ, पार्टीको चाहिँ नि प्रभाव बढ्छ भने मैले त्यो गर्न सक्नुपर्छ, म तयार छु।
तपाईँ पदाधिकारीभित्र कुन पदमा आफूलाई योग्य ठान्नु भएको छ?
पदाधिकारी भन्नाले म सभापति र उपसभापतिको उम्मेदवार होइन, होइन। अब मूलत नेता र वैकल्पिक नेताको रूपमा सभापति र उपसभापति पदलाई हेरिन्छ होइन। यो तीनवटा पद, सभापति एउटा, उपसभापति दुईटा, यो तीनवटा पद मेरो उम्मेदवारी होइन।
पुरानो पुस्तालाई दिने हो?
होइन, पुरानो पुस्ता भन्ने छैन, युवा पुस्तामा पनि मभन्दा अग्रज नेताहरू हुनुहुन्छ। जस्तो दोस्रो पुस्ता सभापतिको उम्मेदवार बनोस्, दोस्रो पुस्ता
भनिदिनुहोस्, आज कुन कुन लाइनबाट तपाईँ आउँदै हुनुहुन्छ महाधिवेशनमा?
होइन। मेरो लाइन त अहिलेसम्म परम्परागत रूपबाट म चाहिँ विगतमा 12औं महाधिवेशनमा
तपाईँको लाइनबाट आउने सभापतिको उम्मेदवार को
हेर्नुहोस् है, म चाहिँ कोइराला समूहको मानिस हुँ होइन, यसमा मैले अल्मलिने केही पनि कुरा छैन। 12औं महाधिवेशनसम्म होइन चाहिँ हाम्रो कोइरालाहरूले नेतृत्व गरे त्यो समूहको, गिरिजाउले गर्नुभयो, सुशील दाइले गर्नुभयो।
भनिदिनुहोस् न। उसो भए शशाङ्क, शेखर, सुजाता कसको नेतृत्वमा तपाईँ महामन्त्रीमा आउँदै हुनुहुन्छ?
म भन्दै जान्छु, म भन्दै जान्छु।
ल भनिदिनुहोस्।
तेह्रौँ महाधिवेशनमा त्यो समूहले, त्यसमा चाहिँ प्रकाश दाई पनि मिसिएर होइन, प्रकाशमान सिंह पनि मिसिएर त्यो समूहले रामचन्द्र पौडेललाई सभापति बनायो, वरिष्ठ नेतालाई उम्मेदवार बनायो र अहिले त्यो समूह पौडेल समूहको नामले चाहिँ परिचित छ। त्यसैले म अहिले पौडेल समूहमा छु होइन। परम्परागत रूपबाट कोइराला समूह र अहिलेको 13औं महाधिवेशन पछिको पौडेल समूहमा म छु।
कोइराला भएको मान्छे
त्यही समूहभित्रका नेताहरू मध्येको एउटा नेताको चाहिँ के अरे नेतृत्वमा भोलि समूह बन्ला
तपाईँले भनिसक्नुभयो कोइराला परिवारभित्रबाट म आउँछु भन्नुभयो, तिनवटा कोइरालाको सम्भावित उम्मेदवार मध्ये कसबाट आउनुहुन्छ भनिदिनुहोस्।
होइन। यो अहिलेसम्मको अघि मैले भने आबद्धताको कुरा मैले भने नि, यो समूहमा म रहेर काम गरेको छु नि। पार्टीका हितका निम्ति त यो समूह मात्रै होइन नि, अर्को समूह पनि छ नि। यो समूह र ऊ समूह नभनिकन अघि मैले भने जस्तो भयो भने, अघि अलिकति मैले चर्चा गर्ने कोसिस गरेँ नि, रामचन्द दाई निकटका युवाहरू, शेरबहादुर दाई निकटका युवाहरू, कृष्णप्रसाद सिटौला विगतको 13औं महाधिवेशनको उम्मेदवार हो नि, त्यो निकटका युवाहरू सबै मिलेर यदि हामीले युवा पुस्ताकै उम्मेदवारी दिने हो भने त त्यो बेलामा त परम्परागत गुट त रहेन नि त, रहेन नि।
युवाहरू उम्मेदवार हो,
त्यो बेलामा चाहिँ नि अहिलेको आवश्यकतालाई हेरेर, राष्ट्रिय आवश्यकतालाई हेरेर, पार्टीको आवश्यकतालाई हेरेर, हरेक राजनीतिक चाहिने कदम चाहिने राष्ट्रिय आवश्यकतालाई हेरेर, संस्थाको आवश्यकतालाई हेरेर हामीले चाल्नुपर्छ होइन। अहिले हामी सङ्कटपूर्ण घडीमा छौँ, अहिले चौतर्फी सङ्कटले घेरिएका छौँ, मुलुक सङ्कटले घेरिएको छ, पार्टी त्यही सङ्कटको चाहिने बिचमा छ। त्यसैले अहिले हामीले परम्परागत रूपबाट सोच्ने होइन, हामीले त्योभन्दा माथि उठेर हामी अगाडि बढ्नुपर्छ। मैले पदाधिकारीको लागि आफूलाई योग्य ठानेको छु, त्यसका निम्ति मैले भनिसकेँ नि, भनिसकेँ।
त्यसमा पनि महामन्त्रीमा भनिसक्नु भएको छ। ल आज स्पष्ट पारिदिनुहोस्, तपाईँका खाका के छन्, के ल्याउँदै हुनुहुन्छ? महामन्त्री हुँदै गर्दा त केही दिनु पर्ला नि।
पहिलो कुरा के हो भने महामन्त्री भने चाहिँ नि पार्टीको सङ्गठनलाई
बुँदागत रूपमा छोटो
चाहिँ जरैदेखि मजबुत बनाउनका निम्ति चाहिँ नि काम गर्नुपर्ने।
भनिदिनुहोस् न, बुँदागत रूपमा एजेन्डा यो यो छन्, यो मानेमा म महामन्त्रीमा उठ्दैछु भनेर भनिदिनुहोस् न।
अझ छिमेकी मुलुक भारतको चाहिँ नि भारतीय राष्ट्रिय कांग्रेस र भारतीय जनता पार्टीको पार्टीमा त सङ्गठन हेर्ने महामन्त्री भन्ने छुट्टै हुन्छ, हेर्नुहोस् है, हुन्छ होइन, त्यो महामन्त्रीहरू धेरै हुन्छन् तर सङ्गठन महामन्त्री भन्ने पद हुन्छ कि।
समय छोटो छ कृपया।
त्यसैले पार्टीको महामन्त्री भन्ने पद चाहिँ के हो भने सङ्गठनसँग जोडिएको, कार्यालयसँग जोडिएको पद हो। त्यसैले पहिलो कुरा के हो भने कोही पनि व्यक्ति यदि हामीले पार्टीको सङ्गठनलाई जरैसँग मजबुत बनाउन सकेनौँ, पार्टीका अवयवहरूलाई, अङ्गहरूलाई हामीले व्यवस्थित गर्न सकेनौँ, पार्टीका भातृ संस्थाहरूलाई हामीले व्यवस्थित गर्न सकेनौँ, होइन, समयमा नेतृत्व निर्माण, समयमा महाधिवेशन, होइन, र समय सापेक्ष नीति र कार्यक्रमहरू हामीले तर्जुमा गर्न सकेनौँ भने त्यो सङ्गठनको औचित्य समाप्त हुँदै जान्छ।
तपाईँको इन्ट्रेस्ट त्यता छ।
त्यसैले अहिले हाम्रोमा देखिएको समस्या के हो भने विचार र सिद्धान्तको समस्या होइन, नीति र कार्यक्रम महाधिवेशनमा बनाउँछौँ, त्यसको इम्प्लिमेन्ट गर्दैनौँ।
सङ्गठन बलियो बनाउनको लागि पनि यहाँको उम्मेदवारी हो।
कार्यालयलाई सङ्गठन बलियो बनाउन, जरैदेखि सङ्गठन बलियो बनाउन र सङ्गठनलाई जनताले हेर्दाखेरि भरपर्दो नेपाली कांग्रेसको सङ्गठन, भरोसा लाग्दो सङ्गठन, त्यो सङ्गठनका गतिविधिहरू पारदर्शी, सङ्गठनका गतिविधिहरू प्रभावकारी, होइन, सङ्गठनका सदस्यहरूको क्रियाशीलता, सङ्गठनहरूको गतिशीलता, होइन, पार्टी सञ्चालनको पद्धति चाहिँ नि लोकतान्त्रिक, प्रजातान्त्रिक जो विधानमा हामीले उल्लेख गर्छौँ, होइन, पार्टी कार्यालय व्यवस्थित, डिजिटलाइज भन्छौँ नि हामी, अहिले आधुनिक युगमा छौँ नि, धेरै छ।
यी यावत एजेन्डा बोकेर तपाईँ आम कार्यकर्तासँग जाँदै हुनुहुन्छ।
लिखित रूपमै भोलि त हामीले तयार गर्दैछौँ, त्यो त दस्तावेजै आउँछ नि,
पक्कै पनि तपाईँका दस्तावेज तयार भइसकेपछि म यही स्टुडियोमा बोलाउनेछु र दस्तावेजमा म छलफल
बिल्कुलै बिल्कुलै दस्तावेजै हाम्रो तयार भइराखेको छ।
गर्नेछु।
हजुर,
आजलाई निर्धारित समय सकियो। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार।
हस्, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषय मलाई बोलाएर आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी खास गरी नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन, यसको नेतृत्व र युवा पुस्ताको भूमिका र युवा नेतृत्वको विषयमा केन्द्रित रहेर बहस गर्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका नेता तथा केन्द्रीय सदस्य गुरुराज घिमिरे हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।